दर्शकवृन्द, यतिखेर नारायणी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र हामी यतिखेर मुगलिन नारायणघाट सडक खण्डको सिमलताल क्षेत्रमा आइपुगेका छौँ र यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ उद्धार कार्यको लागि टोलीहरू पुगेको छ र यतिखेर भर्खरै उद्धार कार्य सुरु भएको छ। जुन ठाउँमा अहिले हामी छौँ यो ठाउँमा अविरल वर्षापछि आएको लेदोसहितको पहिरोले चाहिँ दुईवटा सवारी साधनहरू यात्रुवाहक बस भनिएको छ। यात्रुवाहक बस लेदोसहितको पहिरोले त्रिशुली नदीमा पुर्याएर अहिले त्यो त्रिशुली नदीमा बेपत्ता रहेको अवस्थामा रहेको छ। ती सवारी साधनमा कति यात्रु थिए, कुन सवारी साधन थियो, कहाँबाट आउँदै थियो, अझै पनि यकिन रूपमा चाहिँ विवरण आइसकेको अवस्था छैन। र जुन यो घटनास्थलमा प्रहरीले खबर पाउनु बित्तिकै आउँदाखेरि तीनजना यात्रुहरू चाहिँ गाडीबाट हाम फालेर चाहिँ उहाँहरू ज्यान बचाउन सफल हुनुभएको छ भनेर प्रहरीले हामीलाई जानकारी गराउनु भएको थियो। प्रहरीले हामीलाई दिएको जानकारी अनुसार जुन भागेर चाहिँ ज्यान बचाउन सफल भएका छन् उहाँले दिएको जानकारीलाई आधार मानेर भन्ने हो भने बसमा 50 भन्दा बढी यात्रुहरू रहेको भनेर चाहिँ भनिएको छ। यद्यपि अहिले खोजी कार्य भइरहेको छ, बसको विवरण आइ नसकेको अवस्था छ। यो ठाउँमा हामीले नारायणी अनलाइनमा पटक पटक हामीले राति 2 बजीसम्म पनि अपडेट गराइरहेका थियौँ। यहाँनिर चाहिँ राति हामीले 2 बजीसम्म यो ठाउँमा पहिरो खस्यो, पहिरो खुल्यो भन्ने अपडेट गराइराख्दा त्यसको केही समयपछि यो ठाउँमा फेरि ठुलो लेदोसहितको पहिरो आएर दुईवटा बस जुन बाटो खुल्यो भनेर चाहिँ यो क्रस गर्ने क्रममा माथिबाट एक्कासी आएको लेदोसहितको पहिरोले यो बसलाई तल पुर्याएको भनेर त्यो यात्रुहरूले भनेको भनेर हामीलाई प्रहरीले जानकारी दिनुभएको छ। र हामी देख्न सक्छौँ अहिले यतिखेर प्रहरीहरू तल उद्धार कार्यको लागि खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। यो यतिखेर हामीले मुगलिन नारायणघाट सडक खण्डको जानकारी गराइराख्नु पर्दाखेरि यो ठाउँमा यतिखेर पानी पर्न रोकिएको छ र मुगलिनदेखि झन्डै झन्डै 3 किलोमिटर नारायणघाटतर्फको ठाउँमा चाहिँ यो ठुलो पहिरो गएर अहिले यातायात दुईतर्फी नै पूर्ण रूपमा अवरुद्ध हुन पुगेको छ, जसले गर्दा घटना घटेको धेरै समयसम्म पनि यो उद्धार कार्य सञ्चालन सुरु गर्न सकिरहेको अवस्था थिएन। त्यहाँ रहेको जुन अनक कन्स्ट्रक्सनको एउटा गाडीले चाहिँ हामीलाई जुन उद्धार कार्य जुन कुलिन्टारबाट आएको गोताखोर सहितको सशस्त्र विपद व्यवस्थापन टोलीलाई चाहिँ यहाँसम्म ल्याइदिने व्यवस्था मिलाइसकेपछि अहिले भने गोताखोर टोली हामी त्रिशुली नदीमा उद्धार कार्यको लागि खटिरहेको हामी देखाइरहेका छौँ। त्यस्तै यतिखेर उद्धार कार्यको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै नेपाल आर्मी, यतिखेर नेपाली सेना चाहिँ यो क्षेत्रमा उद्धार कार्यको लागि खटिरहेको हामी देखिरहेका छौँ। हामी दृश्यमा देखाइरहेका छौँ यो ठुलो पहिरो त छैन, तर पनि यो ठाउँमा लेदोसहितको एकैचोटि भेल आएको कारणले गर्दाखेरि जुन गाडीको वेग र माथिबाट आएको लेदोसहितको वेगले एक्कासी त्यो गाडीलाई धकाल्दाखेरि यो जुन भिरालो ठाउँ छ, गाडीको चालकले सायद यो ठाउँमा बचाउन पनि नसकेको कारणले गर्दाखेरि अलिकति मात्रै स्पेस भइदिएको भए पनि सायद त्यो गाडी त्रिशुलीमा खस्दैन पो थियो कि हामी त्यो अनुमान लगाउन सक्छौँ। त्यसैमा हामी देखिरहेका छौँ दर्शकवृन्द, अहिले उद्धार कार्यको लागि प्रहरीहरू तल त्रिशुली नदी किनारमा गइरहेको हामी देखाइरहेका छौँ।
तपाईँ यो बागमती प्रदेश ट्राफिक प्रहरी प्रमुख पनि हुनुहुन्छ, रामनगरमा कार्यालय छ, यो नारायणगढ मुगलिन सडक खण्डलाई तपाईँहरूले नियमित निगरानी पनि गरिरहनु भएको छ। अब हिजो अलिकति दुःखद घटना घट्यो, कति बेला थाहा पाउनुभयो, तपाईँहरू आइसकेपछि के पाउनुभयो, अहिले के छ, उद्धारको प्रयासहरू के के भइरहेछ?
अब यो एकदमै दुःखद घटना यहाँ घटेको भन्ने आयो। अब अहिले हामीले आँखाले चाहिँ के देखेका छैनौँ, तर हामीलाई अनि प्रत्यक्षदर्शी जो यहाँबाट निस्केर बाँच्न सफल हुनुभयो 3जना व्यक्तिहरू, उहाँहरूको भनाइअनुसार हो भने एकदम दर्दनाक घटना यहाँ घटेको छ। अब यो विशेष गरी यो इलाकामा त्योभन्दा त्यो समय यहाँ लगभग हामीले 1:30 बजेको आकलन भयो यो घटना घटेको। त्योभन्दा अगाडि 10-11 बजीतिर नै मुगलिनबाट प्रहरी ट्राफिक प्रहरीको टोली समेत आएर यो ठाउँमा डोजरहरू लगाएर सफा गरेको अवस्था पनि रहेछ। पानी परिरहेको बेलामा अलि लेदो बग्या भएर सफा गर्दै गर्दै गयो र लास्टमा फेरि त्यो समयमा 1:30 बजीतिर पनि पुनः आयो भन्ने, अब आएर यसरी पुनः आउन सक्छ भन्ने त थियो। यद्यपि अब पहिरो बग्ने क्रम थियो अनि सफा गरे गयो। अनि फेरि पछि कुन अब अलिक रातिको समयमा 1-2 बजे भन्ने छ, अहिले 1:30 बजे भन्ने, 2 बजेको समय चाहिँ फेरि यो पहिरो आएर यसरी क्रस हुन लागेका दुईवटा बसहरूलाई चाहिँ यही स्पटबाटै यो नदीतर्फ बगायो भन्ने नै आयो। त्यही खबर अनुसार अहिले सबैजना हामी आयो, जिल्ला सुरक्षा समिति पनि यहाँ हुनुहुन्छ र सडक विभागको डोजरले अहिले काम गरेर अहिले बाटो खोलेको पनि छ र यो दुःखद घटना चाहिँ घट्यो।
अब यो तल हामीले नदीमा हेर्ने अथवा खोज्ने अब के हुन्छ? अब गोताखोरको टोली आउँदैछ कि के छ अब अलिकति?
अब यसमा यो एक्सपर्टिज विज्ञ टोलीहरू आउँदै हुनुहुन्छ भन्ने छ। विशेष गरी टुरिन टारबाट गोताखोरको टोली आउँदैछ भन्ने यहाँ विशाल त्यो पनि आउँदै हुन्छ।
अहिलेसम्म अवस्था त अज्ञात नै छ होइन सर?
अब हामीले जाने बुझेसम्म दुईवटा बस पनि हामीले देखेका छैनौँ र उहाँहरूको अवस्था चाहिँ अज्ञात नै भन्न पर्छ।
हस् हस्। दर्शकवृन्द, यही हो पहिरो, यो सिमलतालको पहिरो तपाईँ देख्न सक्नुहुन्छ। यो लेदो सहितको पहिरो हो। यी माथिबाट सानो ठाउँबाट आएको पहिरो छ, पानी एकतिरबाट पहिरो एकतिरबाट खसेको छ। यद्यपि रातको 1 बजेको समयमा खसेको यो लेदो सहितको पहिरो ले रौतहटबाट काठमाडौँबाट रौतहट र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको दुईवटा गाडीहरू यहाँ क्रसिङ गर्ने क्रममा चाहिँ यो त्रिशुली नदीमा खसेका छन्। तपाईँलाई हामीले देखाइरहेका छौँ। यद्यपि त्रिशुली नदीमा गाडीको केही देखिँदैन। जम्मा 3जना यात्रु मात्र सकुशल उत्रिन सफल भएका छन्। उनीहरू पौडी खेल्न जान्ने भएका कारणले गर्दाखेरि रातको समयमा 3जना ले आफ्नो ज्यान बचाएका छन् भने अन्य यात्रुहरूको अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन। उनीहरू बेपत्ता छन्। गाडीको पनि कुनै केही देखिएको छैन नदीमा। भेल छ, तपाईँ देख्न सक्नुहुन्छ। त्रिशुली पनि बढेको छ। यो निकै ठुलो दुर्घटना, अहिलेसम्मकै ठुलो दुर्घटना यो चितवनको भरतपुर महानगरपालिका 29 नारायणगढ मुग्लिन सडक खण्डको यो सिमलतालमा यो दुर्घटना भएको हो। अहिले सुरक्षाकर्मीहरूले यो बाटो पन्छाउने यो डोजरले एक्जाभेटर प्रयोग गरेर यो पहिरो पन्छाउँदै सवारी साधनलाई वान वे गर्ने र टु वे पनि खुलाउने प्रयास गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यो गाडी होइन, तपाईँहरू बच्या हो। उहाँहरू चाहिँ त्यो पहिरो अगाडि गयो गाडी, त्यसपछिको सेकेन्ड गाडी उहाँहरू बस्नुभयो। यो गाडी, यो ग 2 ख 1822 भाग्यमानी गाडी, यो गाडी चाहिँ बच्न सफल भयो त्यो पहिरोबाट र अहिले भर्खरै पास भएको छ। यो यति बेला बिहानको झन्डै 8 बजेको छ। तपाईँलाई हामीले देखाउँछौँ।